भोजपुरका किसान यति बेला मकै बालीको गोडमेलमा व्यस्त देखिएका छन्। मकै उम्रिएपछि गरिने गोडमेलले झारपात नियन्त्रण गर्नुका साथै बोटलाई मजबुत बनाउने र उत्पादन वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने गर्दछ। यस क्रममा किसानहरूले माटो चलाउने, बोटको वरिपरि माटो थुपार्ने तथा आवश्यक मलखाद प्रयोग गर्ने काम भइरहेको छ।
हजुर, एकदम चटारो छ। आजभोलि यो मकै खन्ने व्यस्तता छ हाम्रो। यो चैत 15-16तिर हामी छर्छौँ, त्यहाँ खनजोत गर्छौँ। अहिले यो वैशाखमा चाहिँ हामी खन्छौँ।
ए तपाईँको मकै गोड्ने मात्रै हो अहिले तत्काल हाम्रो, अरू चाहिँ खेती छैन हाम्रो। बढी जसो यो गाउँ क्षेत्रमा चाहिँ मकै खेती नै छ। राम्रै आम्दानी हुन्छ। यति बाक्लो मकै छ, रोपिएको छ, पछि घोगा पनि राम्रै हाल्छ।
भोजपुरका 9वटै स्थानीय तहमा मकै बाली हुने गर्दछ। पहाडी भूभाग, अनुकूल हावापानी र उर्वर माटोका कारण मकै खेती किसानको मुख्य आय स्रोत र खाद्यान्न बालीका रूपमा रहेको छ। आफूले वार्षिक रूपमा 25 देखि 30 मुरीसम्म मकै उत्पादन गर्दै आएको उनीहरूको भनाइ छ। पछिल्लो समय केही किसानहरूले उन्नत बिउ, जैविक मल र आधुनिक कृषि विधि अपनाउँदै उत्पादन वृद्धि गर्ने प्रयास समेत गरेका छन्। कृषि ज्ञान केन्द्र भोजपुरले पनि किसानलाई समयमै गोडमेल गर्न, सन्तुलित मलखाद प्रयोग गर्न र रोग तथा किराको व्यवस्थापनमा ध्यान दिन आग्रह गरेको छ। यसले उत्पादन बढाउनका साथै खाद्य सुरक्षामा समेत टेवा पुग्ने कार्यालयको भनाइ छ। खबरको।